नेपाली कांग्रेस लामो समयदेखि संसद पुनर्स्थापनाको मुद्दामा मौन थियो। जेनजी आन्दोलनलाई विद्रोह नै ठानेको कांग्रेस पार्टी महाधिवेशन र चुनावको चटारोमै अल्झिएको थियो। तर यही मङ्सिर 19 गते कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भयो। त्यस भेटलाई कतिपयले राजनीतिक र कतिपयले पारिवारिक भेटको रूपमा व्याख्या गरे। तर त्यो भेटपछि मात्रै कांग्रेस संसद पुनर्स्थापनाको मुद्दा बोकेर सर्वोच्च अदालतको ढोकामा पुग्यो। जेनजी आन्दोलनले तत्कालीन सत्ता संरचना भत्किएपछि राजनीतिक दलहरूको अस्तव्यस्तता, नेताहरूको भागदौड र संस्थागत अव्यवस्थाले देशलाई एक किसिमको अनौपचारिक सङ्कटकालको वातावरणमा धकेलेको थियो। त्यसै तनावपूर्ण पृष्ठभूमिमा 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा उदाइन्। कार्कीले शपथ लिए लगत्तै प्रतिनिधि सभा विघटनको सिफारिस गरिन् र राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालै सदर गरिदिए। यही बिन्दुबाट राजनीतिक दलहरूको धैर्य भत्कियो, रणनीति उछिट्टियो र सत्ता प्रतिसत्ताको खेल फेरि एकपटक अदालतको ढोकासम्म पुगेको छ। एमाले, कांग्रेस र अन्य दलहरू संसद विघटनलाई असंवैधानिक भन्दै अदालतमा पुगेका छन्। सबैभन्दा पहिले सर्वोच्चमा पुग्ने दल एमाले हो। केपी शर्मा ओली नेतृत्वको दलले प्रतिनिधि सभा विघटन पूर्ण रूपमा संवैधानिक व्यवस्था र लोकतान्त्रिक चरित्रमाथिको प्रहार भएको आरोप लगाउँदै रिट दर्ता गरायो। तर घटनाक्रम यतिमै रोकिएन। केही दिन अघि मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच भएको भेटवार्ताले राजनीतिक हवाईजहाज चल्छ कि भन्ने अनुमान चलिरहेको थियो। तर त्यो हात मिलानको प्रभाव अर्कै थरी देखियो। भेटको दोस्रो दिन नै कांग्रेस पनि सर्वोच्च अदालत पुग्यो। कांग्रेसले तत्कालीन प्रमुख सचेतक श्याम घिमिरे सहित 7 जनाको तर्फबाट रिट दर्ता गरायो। प्रतिनिधि सभा विघटन देशको संवैधानिक आधार नै भत्काउने काम भएको आरोपसहित। विगत 5 वर्षको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने संसद विघटनका विषयमा दुई दल कांग्रेस र एमाले उभिने ठाउँ, तर्क, भाषिक शैली र राजनीतिक गालीगलौज सबै एकदमै उल्टो-पुल्टो रहँदै आएको छ। आज भने संवैधानिकताको एउटै ब्यानर मुनि उनीहरू अदालतको ढोका ढकढकाइरहेका छन्। जेनजी आन्दोलनले बनाएको राजनैतिक उभार, अस्थिर सरकारको पतन, कार्की सरकारको गठन, संसद विघटन र त्यस विरुद्ध अदालत धाएका दलहरू, यी सबै तथ्यले नेपाल आज एक अत्यन्तै निर्णायक घडीमा उभिएको संकेत गर्छ। राजनीतिक दलहरूको भागाभाग, नेताहरूको सत्तागणित र अदालतमै परेको देशको भविष्यले नेपाल फेरि एकपटक अनिश्चितताको अँध्यारो गल्लीतर्फ हिँडिरहेको छ। अब सबैको नजर सर्वोच्च अदालतको निर्णयमा अडेको छ। एकैपटक 19 रिट टेबुलमा राखेर हुने सुनवाईले के देश संसद पुनर्स्थापनाको बाटोतर्फ मोडिनेछ कि फेरि एकपटक नयाँ निर्वाचनको आँधी उत्पन्न हुनेछ? यो प्रश्नको उत्तर अदालतले दिनेछ। तर देशले भोगिरहेको सङ्कटको गहिराई हेर्दा जेनजी आन्दोलनले सुरु गरेको राजनीतिक कम्पन अझ थामिएको छैन। यसको अर्को धक्का बाँकी नै छ।